आमामामा, कसरी फुलेको त नि यो? आमामामा, यस्तो राम्रो। एउटा आमालाई खुरुम्बी किन्दै क्या हामीले चाहिँ खुर्पा। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube च्यानलमा।
मुस्किलले हलेसी बजार पुग्यौँ हो। अब बिजोग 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 हुँदै बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल हलेसी आइपुगेछौँ।
हजुर, हामी अब भित्र दर्शन गर्ने अनि सुन्तला किन्ने, स्याउ किन्ने, अङ्गुर किन्ने।
ल अब हामी चाहिँ यहाँ भित्र जाँदैछौँ साथीहरू। पसा गुफाको गेट आइसकेको छौँ हामी चाहिँ। यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। हिँड्नु भित्र, अब भित्र जानुपर्छ, भित्र अब भइहाल्छ नि जानु।
फाइनली साथीहरू हामी चाहिँ बसा गुफाको गेटबाट भित्र छिरिसकेका छौँ। अब यहाँ भित्तामा चाहिँ सायद यहाँ शङ्ख छ, भित्तामा चाहिँ यस्तो ढुङ्गाको पुवाल छ कि त्यो ढुङ्गालाई चाहिँ शङ्ख बजाउनु पर्ने हुन्छ।
यहाँ चाहिँ शङ्ख बजाउनु पर्छ कहाँ हौ?
सायद म चाहिँ त्यो शङ्ख बजाउँछु।
यहाँ शङ्ख बज्छ, यहाँ यो शङ्ख हो बाबु, यो
फेरि सकिएर बजाउनु।
लक्ष्मीको वास सदा सुखी सदा दीर्घायु। चन्दनं वर्धते आयु पवित्रं पापनाशनं लक्ष्मी वस्तु के नाम
ल मिहाङमा राई, मिहाङमा
पवित्र महादेव सरस्वतीको वास भाग्य माने।
राधे राधे होइन।
धनं वर्धते आयु पवित्रं पापनाशनं लक्ष्मी वस्तु सर्वदा नित्यं पवित्रं पापनाशनं। के नाम हाम्रो? नयन श्रेष्ठजीलाई पवित्र महादेव लक्ष्मीको बाटो भाकल पूर्ण यात्रा शुभ, शरीर निरोग, सोचेका कामहरू रोचेका कामहरू मनोकामना पूर्ण, सर्वे ग्रह शान्ति हुनेछ सब परिवार।
साथीहरू, हामीले चाहिँ टिका सिका लगायौँ। टिका लगाइसकेपछि अनि हामी यता चाहिँ भित्र मन्दिरतिर प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ अब विशेष त्यति धेरै ठुलो मेला छैन, त्यस कारणले मान्छे चाहिँ एकदम पातलो। जे होस् अहिले चाहिँ राम्ररी हामीले चाहिँ अवलोकन गर्न सकिन्छ। अनि यो चाहिँ खास यो भित्र जाने बाटो, अनि यताको यता देब्रेपट्टि चाहिँ यता निस्किने बाटो छ होइन। आउट यो चाहिँ इन भयो भने यताबाट चाहिँ आउट भने यतापट्टि बत्ती बलिरहेको छ। यो चाहिँ पार्वती थान, यतातिर पार्वती थान भयो होइन। जस हामी अहिले यहाँसम्म आइसकेको छौँ। यो परेवाहरू चाहिँ अब खाजा खान नपाएर यो टिके भएर यता बसिरहेको छ, सायद यो चामल सामल खान, यो खानेकुराहरू खान चाहिँ यिनीहरू यहाँ बसेको हुनसक्छ। अनि जस्ट यहाँभन्दा तलतिर चाहिँ फोटो खिच्न मनाइ छ भनेको छ, त्यस कारणले म तलतिर गइनँ। अब विभिन्न ठाउँको चाहिँ नियमहरू पालना गर्नुपर्ने हुन्छ, त्यही भएर म तलतिर गइनँ होइन। अनि सायद अब हामी चाहिँ माथितिर फर्किन्छौँ, म चाहिँ माथितिर फर्किँदैछु। अनि अब चाहिँ लगभग ढिलो भइसकेको छ, हामी फर्किनु पर्ने हुन्छ। म चाहिँ माथि निक्लेर चाहिँ एकचोटि तलतिरको भ्यू लिइरहेको छु। लगभग म गेटनिर आइसकेको छु होइन। अनि त्यही भएर मैले यहाँबाट चाहिँ भ्यू लिएँ। अनि अब हामी चाहिँ सबैजना बाहिर फर्किसकेका छौँ।
ल हामी चाहिँ बाहिरिसक्यौँ साथीहरू, अब यहाँबाट निस्किसक्यो बाहिर।
साथीहरू, हामी चाहिँ मन्दिरबाट निस्किसकेको होइन, भित्र मन्दिरभन्दा पनि तलतिर त्यो ऊबाट चाहिँ जस्तो थानबाट निस्किसकेको बाहिर। अनि अब यतातिर यस बजार लागिरहेको छ, एकदम रमाइलो माला पसलहरू चाहिँ एकदम झक्की झकाउँछ। त्यही पनि अब अरू बेला जस्तो त्यति धेरै त छैन मान्छेहरू, त्यही पनि यस राम्रै देख्न सकिन्छ। अनि अब हामी चाहिँ सायद अगाडि जान्छौँ, अगाडि गएर खाजासाजा खाइन्छ। अनि खाजासाजा खाएर अब हाम्रो चाहिँ माथितिर ककनी मेला, ककनी मन्दिर हुँदै हुँदै माथि ककनी मन्दिर छ अरे, अनि ककनी मन्दिर हुँदै हुँदै चाहिँ माथि हामी रक गार्डन जाने हाम्रो चाहिँ आज प्लान छ। कहाँसम्म सक्सेस हुन्छ थाहा छैन। अब हामी चाहिँ अगाडि जान्छौँ, अगाडि गएर यसो खाजासाजा खाने, अनि खाजा खाएर चाहिँ हामी अगाडि बढ्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। अनि जे होस् अघि नै हामी यहीँ आएको थियौँ, यहीँबाट पसेको थियौँ। अनि हामी चाहिँ अहिले यहीँ आएर आमाले चाहिँ माला खै के के किन्दै हुनुहुन्छ।
ल अब हामी चाहिँ खाजा साजा खायौँ। अनि नयाँ हुनुहुन्छ भने योगराज नारायण भ्लग युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नु होला भन्दै बाई बाई।